साथीहरू, यिनीहरू यहाँ यो खाना होइन, पानी खान आएको। गु खाने रे बा।
यहाँ चाहिँ हाम्रो एमा छ।
निकनेम के रे? Hello, good morning beautiful people, welcome back to my another film vlog. साथीहरू, आज पनि हजुरको आफ्नो न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमा सोल्टा। साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। साथीहरू, म चाहिँ अहिले ट्रेनिङ ग्राउन्डमा आइसकेँ। यस्तो रमाइलो छ साथीहरू। अहिले चाहिँ यो नयाँ हो है। अनि यो चाहिँ म अहिले एक हप्ता जति भयो होला यो ठाउँमा आएको चाहिँ। यहाँको चाहिँ भ्लग लिएर आएको थिएन साथीहरू, न त म पहिला तलतिर जान्थेँ नि त, उता चाहिँ अलिक ठुलो चौरमा। तर यहाँ चाहिँ झन् बब्बाल क्या साथीहरू, एकदम पिस। किनकि यता नजिकै जङ्गल छ होइन। सो अनि यताबाट रुन्मा देख्न सकिन्छ हामीले, रुन्मा गाउँ पनि होइन, यहाँ मस्त पारेको है रुन्मा भिलेज। अनि यहाँनिर हाम्रो ट्रेनिङ गर्दै हुन्छ उहाँ पनि। त्यसो यहाँबाट हिमाल सिमाल सबै बबाल देखिन्छ क्या। अनि एकदम फ्रेस पनि छ। अनि धेरै यहाँ मान्छेहरू पनि कोही पनि आउँदैन रहेछ साथीहरू, हामी दुईजना मात्र, उहाँ र म। सो अब यहाँ चाहिँ अब साथीहरू ट्रेनिङ गर्नुपर्छ बबाल होइन, ज्यान त बनाउनु पऱ्यो साथीहरू। खासमा ज्यान बनाउनु भन्दा नि हेल्दी हुनको लागि हो एक्सर्साइज गर्ने भनेको होइन। म चाहिँ त्यस्तो हार्ड चाहिँ गर्दिनँ, जस्ट हेल्दी हुनको लागि चाहिँ एक्सर्साइज गर्छु साथीहरू। अनि साथीहरू, आज एउटा घटना घट्यो, मेरो यो नै भाँच्यो क्या अघि खसेर। धन्न मोबाइल चाहिँ फुटेन साथीहरू। त्यो भ्लग बनाउँदै आउँदाखेरि यसको यो माथि ग्रिपै ड्याङ्ग भाँचिदिरहेको क्या, रिस उठ्ने। क्या झुर भयो, फेरि चुना लाग्यो। चुना त लागेन, गिफ्टै हो यो होइन। सो अब फेरि अब कसले गिफ्ट गरिदिन्छ कि। ल साथीहरू, अब चाहिँ बबाल एक्सर्साइज हान्नु पऱ्यो त। हेर्दै गर्नु होला आजको भ्लग पनि साथीहरू पुरै। जो जो नयाँ हुन्छ भने प्लिज सब्सक्राइब my channel साथीहरू। 3K को नजिक छ साथीहरू, 3K बनाइदिनुहुन्छ भने मलाई ठुलो आशा छ। सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि लाइक थिचिदिनुहोस् अनि एउटा मिठो कमेन्ट लेखिदिनुहोस् है त साथीहरू। हेर्दै गर्नु होला। एकछिन। साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ होइन। 10 पुसअप हाने, 10वटा सिटअप हाने, त्यति त पुगिहाल्छ नि हेल्दी हुनुलाई होइन, धेरै किन हान्नु पऱ्यो। सो अब चाहिँ यहाँबाट घरतिर लाग्यौँ, फुल रनिङ हान्दै साथीहरू। यहाँबाट तल बाटो चाहिँ अलिकति हिलो हिलो छ क्या, सो त्यही भएर अहिले यहाँबाट चाहिँ माथि तलसम्म हिँड्नुपर्छ। अनि त्यहाँबाट हामी सर लाएर दौड्नै जान्छु। साथीहरू, आज दिनमा के के हुन्छ फुल भ्लग हेरिदिनु होला है त। बाबा लागेछ, ओ my God. साथीहरू, म चाहिँ अहिले घर आइसकेँ होइन, अनि अब खानासाना पकाउनु पऱ्यो। अबि को र रुखमा बारीमा चोर आयो। ओ my God, चोर आएछ यार। कहाँ टिपेको अरू को? को? तेरिका।
गर्छु बरु म है।
धन्न भेना रहेछ साथीहरू, भेना रहेछ। मैले त झन् चोर होइन लट्ठीले हान्थेँ साथी साँच्ची। के हो र यस्तो रुख चढिदिएको बिहान बिहानै?
म उठबस गर्छु नि बरु।
उठबस गर्छु रे। साथीहरू, हाम्रो गोल्डन नास्पति चाहिँ गाउँभरि भाइरल छ होइन, एकदम मिठो छ। सो त्यही भएर भेना नै आज खाना आउनु भयो होला, ठिकै छ। तर छैन साथीहरू अहिले हेर्नु न, उता रहेछ भेना एउटा ठुलो, आ कत्रो। ऊ यहाँ माथि चढ्न सक्नु भने त यस्तो ठुलो छ, आ पप्प कत्रो ठुलो है। तपाईँ रुख चढ्नमा खतरा रहेछ त। अभि म त्यत्रो माथि पुग्नै सकिनँ हौ, म ऊ यहाँसम्म मात्र पुगेको हो। ओप्पी होइन, यहीँ छ, यहीँ छ, यहीँ छ, बच्यो बच्यो। एकछिन मेरो टाउकोमा हान्नु होला फेरि यार। खोइ कहाँ हो, कहाँ हो यस्तो क्याच रे अझ। यस्तो हुन्छ क्या साथीहरू, हेर्नु न, गोल्डन नास्पति भन्छ होइन, अस्ति नै मैले भ्लगमा देखाइसकेँ। घिन लाग्ने रे, यस्तो मिठो छ, स्याउभन्दा मिठो छ साथीहरू यो। यस्तो हेर्नु न कत्रो ठुलो छ। अरू त्यही त रुख चढ्न सक्दैन भनेको, that's the problem. हँ, झारेर त हुन्न, तलतिर झर्छ सबै बारीमा। यहाँ तल कति झरेको छ अस्ति। अब यहाँ ऊ छ धान बाली, अनि त्यहाँ धान बाली छ।
यहाँ माथि एक झोपा रहेछ, त्यति हो अब।
सक्यो नि। अस्ति मैले मामालाई लगिदिएको।
अब यताको नास्पति हुँदैछ साथीहरू होइन। यो चाहिँ असोजतिर, कार्तिक असोज मङ्सिर त्यस्तोतिर हुन्छ होला, यो टाइम लाग्छ। कस्तो दामी देख्यो क्या घरहरू, ओ my God. हो अम्मा गनेरै भ्याइदिने हो एकै ठाउँमा। वाह बादल त के सही देखेको साथीहरू। अब भेनाल चाहिँ साथीहरू ठुलो टार्गेटमा हुनुहुन्छ, मैले देखाएको यत्रो ठुलो छ यो, डेलिसियस छ यो चाहिँ साँच्ची हो। ए यता नि छ त यी यिनीहरू लुकेर बसेको।
भित्रभित्र रहेछ अलिअलि।
यताको झन् कत्रो ठुलो हुन्छ यो नास्पति अर्को। यो त के हो असोजतिर होला नि।
ल गयो के हेत्तेरिका।
गयो नहुँदै गयो त्यहाँ, त्यही त भन्दैछु त, यता कहाँ उता जान्छ भनेको।
देखिरहेको छु म अहिले तल झरेर। कस्तो झ्याउ लाग्ने यार।
ल त्यो झार्नु,
यो त माथि नै आउँछ।
ल ल क्याच। यो माको
त्यो
सिस्नो बारीमा चढ्यो, सिस्नो रहेछ त। झन् कहाँ झऱ्यो नि साँच्ची त्यो नि तलतिरै। यहाँबाट त चिप्लिने पो रहेछ म त, स्वाट्टै सर्रै तल खेतमै पुग्ने रहेछ। अबि
तल पुग्यो त नास्पति लिएर आउनुहुन्थ्यो नि।
कन्टेन्ट हुन्थ्यो भन्नु। साथीहरू फाइनली भेनाले चाहिँ रुख चढेर यति जति टिप्नु भएछ होइन, पुरा ह्याप्पी मुडमा हुनुहुन्छ।
गयो गयो।
आज खाने भयो नास्पति कोराम कोराम।
मलाई यो अस्ति नै खाना आउनु मन लाग्थ्यो कि
अनि आउनु पऱ्यो नि त, यहाँ आयो भइहाल्यो त। अनि यत्रो नास्पति छ भ्लग हेरेर
तपाईँको भ्लग हेरेर के अरूभन्दा पनि नटिप्नु न हौ, लाज लाग्छ है मलाई त।
अब भेना फेरि लास्ट ह्यान्डसम छ होइन साथीहरू, के भन्ने अब
मलाई त लाज लाग्छ कि भिडियोमा।
लजाइदिनु न त, लजामा त्यो। ल साथीहरू त्यही नै हो, अब टिप्यो होइन। अब म चाहिँ खाना पकाउँदै थिएँ, भेना चाहिँ ठ्याक्कै आउनु भएको थियो, नास्पति खाने भन्ने हुन्थ्यो, त्यही भएर हल्का त्यो अहिले चाहिँ अगाडि चाहिँ हल्का अलिक कन्टेन्ट टाइपको बनाइदिएको, त्यो त्यत्तिकै हो हावा। ल ठिकै छ। अब नास्पति हाम्रो श्रावणे नास्पति सकिएको अवस्था जस्तो लाग्यो साथीहरू। दुई तिनवटा रहेछ त्यहाँ माथि होइन। कतिवटा छ भेना गर्नुभयो? दुई तिनवटा होला नि, त्यो खसेरै सकिन्छ होला, रुख चढ्नु छ नि त्यत्तिकै।
छ सातवटा।
अब यो तल जान्छ क्या बारीमा, अनि कहाँ बारीमा गएर त्यहाँ बिग्रिहाल्छ बारीमा, त्यो
अब त्यो झार्दाखेरि तल गइसक्यो। समाउनु त मलाई धेरै भयो।
जानु भएन होइन, सो त्यही भएर।
ल जाउँ।
ल साथीहरू हामी लागि हिँड्नु हिँड्नु न, बाटो देख्नु भएको छैन क्या? बाटो फेरि यस्तो छ साथीहरू, अस्ति यहाँ एनाकोन्डाको बच्चा आएको थियो, सो धन्न भागेछ, कहाँ लडीबुडी गरेर सुतिरह होला, यहीँ सुतिरह हुनसक्छ। अझै हामीले पालेको सर्पहरू दुई तिनवटा पालेको छौँ साथीहरू, यहाँनिर चर्न आउँछ बेला बेलामा।
फेरि हावा दिने होइन क्या फेरि।
के हावा साँच्ची हो नि सर्प। अस्ति मैले भेना यहाँनिर छ नि यो, म ठ्याक्कै टोइलेट जाने बेला सुन्नु यहाँ यत्रो मोटो सर्प यहाँभित्र छिरेको, साँच्ची क्या लाइभ देखेको।
पालेको चाहिँ होइन हो।
अनि पालेको जस्तो त भयो त, अनि यहाँ घाँसमा डुल्ने मारे भए पो, मार्ने भए पो, पाले होइन भन्ने। अब म मार्दिनँ नि त, त्यो भएर क्या। के र धुनीहरू केमा लाने हो? प्लास्टिकमा?
पछि खाना धुने हो।
त्यहाँ प्लास्टिकमा लिएर जानु, टन्नै प्लास्टिक छ। यो टिप्न पनि सकेन यार, पाँचवटा गेडा रहेछ। हाई तेरिका हाई। सो साथीहरू अहिले चाहिँ अब टक्क लगाएर खानासाना जाम कि जाम खाएर, अनि आज चाहिँ मैले खासै नुहाइधुवाइ गर्न, किनकि यस्टरडे नै नुहाइदिइसकेको थिएँ साथीहरू शुक्रबार नै, किनभने आज स्याटरडे चाहिँ भ्लग बनाउँछु भनेर। सो अब चाहिँ हामी, म, चाँदनी एन्ड स्वानी, हामी तिनजना चाहिँ अहिले साथीहरू जाँदैछौँ पसलतिर। अनि आज चाहिँ फेरि स्याटरडे साथीहरू, अनि के के खाइदिउँ भनेर सो केही खानको लागि पसलमा सामान किन्न जाँदैछौँ होइन। हेरौँ आज के खाइन्छ साथीहरू, मलाई पनि थाहा छैन यिनीहरू खै के के खाने भन्छ होइन।
मोमो रामेन।
अस्ति साथीहरू त्यो हाम्रो भ्लग हेरेछ यिनीहरूले, सो त्यही भएर मोमो र करेन्ट खानु भन्छ। आज तर मोमो म अर्कै टाइपको बनाउँछु साथीहरू, हेरौँ आज वान्टन टाइपको। यिनीहरूले वान्टन चाहिँ खाएको छैन, तिमीहरूले वान्टन त खाएको छैन है, वान्टन होइन यिनीहरूलाई थाहा नै छैन साथीहरू।
मोमो वान्टन मोमो के रहेछ?
सो आज यिनीहरूलाई म अझै उसै अघि मैले भनेको साथीहरू, यिनीहरूलाई आज चाहिँ वान्टन बनाएर खुवाउने छु म होइन, बवाल पाराको बनाएर।
अन्डा अन्डा र
हेर्नु होला आजको भ्लग पनि साथीहरू के के हुनेवाला छ। स्वानीले लास्टै हँसाउँछ, हेरौँ अब कसरी हँसाउँछ। पसल साथीहरू अहिले नयाँ पसल अस्ति न उतानिर थियो नि हामी गएको, हाम्रो सौरभ जोशीको पसलमा जाँदैछौँ। त्यहाँ कस्तो दामी छ है। अनि त्यहाँ गएर साथीहरू सामानहरू किनेर आएर अनि बनाउँछौँ। दिन आजको साथीहरू एकदम राम्रो गरेको छ। मकैबारी यस्तो हुँदैछ यहाँ चाहिँ, सानो कस्तो सानो है यहाँको है।
भइसक्यो।
उता त फलेर हामीले खाइसक्यौँ, यहाँ हेर्नु साथी कस्तो पुन्तुरो पुन्तुरो छ।
भइसक्यो मकै क्या?
ए सो वैशाखी, वैशाखी मकै के अर्को वैशाखमा पाक्छ त्यसो यो।
अँ, वैशाखै चैते मकै। होइन, अब पाक्छ। यो फेरि चैते मकै भयो हामी घरको फेरि।
बादल साथीहरू टम्मै लागेछ, पानी पर्ला जस्तो छ, यतातिर फेरि खुल्ला आकाश छ।
जानुपर्छ नि स्कुल
जस क्या मजा आउँछ क्या साथीहरू, बिहान ट्रेनिङ गरेर आयो होइन, अनि अहिले यस्तो हिँड्न लास्ट मजा आउँछ।
पानी आउनु
अनि
यस्तो मजा आएको
के मजा आउन्न तँलाई हिँड्न? यिनीहरू त झन् साथीहरू पसल कहाँ कहाँ तल तल पसलमा गएर के के किनेर आएर आज के खाने भने भने गरेर आएर मलाई यिनीहरूले सामानहरू लिएर आएछ, उतैतिर छ। ओए पप्पु दाइ नि छ त्यहाँ।
पप्पु दाइ।
ऊ पप्पु दाइ होइन यो?
हो।
कहाँबाट आयो? यिनीहरूको बिस्कुट त मैले 2-3 प्याकेटै किनेर राख्दैछु साथीहरू घरमै, यसो घरमै दिनुपर्छ।
सर, हामी आएपछि फेरि धुँदै।
ए आएको मकै भइसक्यो सट्ट लाएर।
पैसाको मकै, पैसा मारेको सब वैशाखमा रोपेको वैशाखी मकै हुन्छ क्या।
यस्तो दामी छैन साथीहरू हाम्रो बाटो। ए वैशाखमा रोपेकोलाई वैशाखी मकै, म त वैशाखमा खाने होला। ल साथीहरू हेर्दै गर्नु ल पसलको बाटो। ल यही हो पसल, देखेँ तिमीले बल्ल फर्स्ट टाइम आएर साथीहरू यिनीहरू यहाँ पसलमा। पसल चाहिँ यस्तो दामी बनाइसक्यो क्या अहिले। सौरभ जोशीको टोयलेट यो, मान्छे टन्नै छ जस्तो माथि त, यहाँ माथि हो क्या।
कता पसल? ए
जता सोध मासु छ कि छैन? मासु छ र? हजुर। ए भैँसी साथीहरू स्विमिङ पुलमा, वाह क्या मस्ती गर्दैछ होइन त्यहाँ। ल साथीहरू अब सामानहरू यस्तै हो होइन, लिएर आयो।
तर तिमीलाई भरे
यो के के लिएर के साथीहरू यस्तो गर्मी छ किनकि यो छत टिनको के भन्छ यसलाई, कर्कट पाटा के भन्छ नि, खरखट फाटा।
खर्कट।
अब हामी यहाँ बनाउन लाग्छौँ साथीहरू, च्याप पलाएर बनाउनु पऱ्यो। यिनीहरूले त केही बनाउँदैन होला, म होला बनाउने, नयनलाई बनाउन आओस्। अब पिठो मुछ्नु पऱ्यो साथीहरू।
पेल्न पाइन्छ नि।
पेल्न आउँछ साँच्ची, पेल्न नै आएन भने त झ्याउ हुन्छ है, पेल्नुपर्छ, एकजनाले पेल्नुपर्छ, म बनाउँछु।
म त पेल्ने हो।
एउटा मात्र पेल्ने, एउटा डल्लो बनायो एउटा पेल्ने।
ल ल
ल साथीहरू अब चाहिँ हामी बनाउनुतिर लाग्छौँ, हल्का फुल्का खिच्दै गर्छु, हेर्दै गर्नु होला है।
तर एकछिन नहोचेको चाहिँ
ल ल जा। तिमीहरूलाई मस्ती छ है, मोज गर त्यहाँ। म यहाँनिर साथीहरू यहाँ पिठो मुस्छु कि, अनि यहाँनिर यो चाहिँ के खाने रे तिमीहरू?
कम्प्युटरलाई
फ्रेन्च फ्राई कि आलु चिप्स कि फ्रेन्च फ्राई भनौँ न, पोट्याटो चिप्स त होइन, चिप्स त हुन्न। अनि यहाँ छ हाम्रो चिकन, त्यही काम बाँकी छ।
आलु पराठा खाना पर्ने सर, आलु पराठा।
अब वान्डर मोहन तिमीले हेल्प गर्नु पऱ्यो क्या, कस्तो होला उनीहरूमा त्यसरी बसेर अनि कहाँ हुन्छ त, त्यसरी बसेर कहाँ हुन्छ आलु?
आलु
यहाँ छिटो आइज, हेल्प गर्नु, प्याज स्याज उ गर। ए यत्रो काम बाँकी छ यार, कहिले बनाउने होला? के के गर्ने तिमीहरू अब? साथीहरू म चाहिँ प्याज काटेर आएको थिएँ, आँखाबाट आँसु आउँछ भयो। तिमीहरू नुहाउने अहिले सक्छौ?
सक्यो यस्तो मकान जस्तो
छु पानी त लास्ट चिसो आयो,
अघि घाम भयो भने चिसो भयो भने
अघि घाम थियो, अहिले पानी पऱ्यो के अरे घाम गएको
भान भान भान।
यस्तो धान भान ला यो खा, यो खा निको हुन्छ, ला खा।
तपाईँलाई खानु, तपाईँलाई खानु, तपाईँलाई खानु,
प्याज काटेर यहाँ मान्छेको आँसु आएर होला, तिम्रो नजिस्काएर चाहिँ मलाई
तपाईँको आँसु आएको।
यहाँ हेर्न त, यी आँसु चुपचुप चुइरहेछ, चुपचुप चुइरहेछ, चुपचुप चुइरहेछ।
हुसी हुसी गराएको।
कसम ल राम्रोसँग हेर त आँखामा, यी ल हेर, अब हेर, यी ल। म साथी हेर्नु त साँच्ची आँखा आँसु आँसुमा तपाईँहरू हेर्नु सक्नुहुन्छ, आँसु लास्ट
गफलाको सर यस्तो गर्दै लगाएको।
उस कस्तो आँसु आइरहेको यहाँ, प्याजले यहाँ लास्टै ल्याङ गऱ्यो। ल साथीहरू यो चाँदनी चाहिँ बेल्नेमा छ आज, सक्छस् बेल्न? दामी बेल्लै त्यहाँ गोलो, अनि मस्त यहाँबाट निकाल। अनि हामीसँग चाहिँ यति पिस सबैजनाको भागमा 10-10 वटा त पुग्नु पऱ्यो। साथीहरू यो चाहिँ डेलिसियस भएको छ क्या, कस्तो मिठो बास्ना आएको छ नि है। हेर्ने मैले कस्तो दामी बनाएको छु आज, दामी गर्ने छु। कत्रो ठुल्ठुलो भएछ है।
एउटा यस्तो ठुल्ठुलो
त ठिक छ, वान टनको लागि ठिक छ साथीहरू। वान टनको लागि चाहिँ हामीलाई अन्डा पनि चाहिन्छ। सो मैले अन्डा पनि रेडी बनाइसकेँ होइन, यो अन्डा पनि चाहिन्छ क्या वान टनको लागि। सो अब वान टन बनाउने अनि यहाँनिर राखेर त्यसपछि डिप फ्राई हानिदिनुपर्छ। भगवान् मिठो मिठो।
समाप्त भयो।
यसले रोटी सबै कन्ट्रीको झन्डा बनाएको।
कन्ट्रीको झन्डा यो के छ?
साथीहरू हाम्रो चाहिँ यहाँ रेडी भयो। वान टन बनाउने भनेको अलिकति यसले रोटी नै बेल्न आएन क्या, यो बेल्न आएन दामी थियो, यसलाई बेल्नै नआउने रहेछ। अर्को डल्लो बनाउने रहेछ।
एउटालाई डल्लो
हेर्न देखेँ आमा, त्यसरी बेल्ने होइन के, ओइ यहीँ टाँसियो लल। ल अब के होला, तल खै पिठो दलेको यसरी पिठो, हाय तेरिका, त्यसरी होइन क्या, यस्तो खै त दली त्यसलाई निकाल, यस्तो गर, यस्तो गरेर अनि बल्ल पिस्ने हो।
हजुर अब ए
ए पिस्ने हो अरे, पेल्ने हो।
यस्तो हजुर अब ढिलो हुन्छ नि।
अँ बेल्नै नआउने। अब यति छ साथीहरू किमा, यहाँ चाहिँ बन्न त बनिसक्यो, अब फ्राई गर्न बाँकी छ। साथीहरू फाइनली भयो, सबै बन्यो, हाम्रो किमा सक्यो, पिठो सिठो पनि बनिसक्यो। अब फ्राई सही छ है, मिठो भयो। साथीहरू यहाँनिर चाहिँ हुँदैछ होइन फ्राई, अनि यता चाहिँ यति जति भयो, अझै हामीसँग यति धेरै छ यहाँनिर, मिठो मिठो नगर्न। र साथीहरू यहाँनिर ऊ पनि पाकिसक्यो फ्रेन्च फ्राई। साथीहरू अघि हामी स्टार्ट गरेको कति बजीदेखि? 2 बजीदेखि होइन, अहिले चाहिँ 5 बजिसक्यो साथीहरू, अझै पनि बनाउँदैछौँ।
4 बजीको
ननिभान
एक बजे सुरु गरेको।
अहिले दुईजनालाई खाइदिन्छु अनि थाहा पाउँछ अनि
ल खानु त, खानु त,
नरिसायो मलाई। ल साथीहरू पकाउँदैछौँ, यो पकाइसकेपछि अनि हामी खानुपर्छ।
आलु त बुतो।
अब कहिले खाने होला। साथीहरू यहाँ चाहिँ करेन्ट पाकेको छ, अनि यता चाहिँ म अचार बनाउनु लगाएको, एक अचार बनाउनु पऱ्यो। एक अचार खान्छ नि तिमीहरूले?
Wow.
ल केही बोल नि त।
Dance. Dance, dance, basketball, dance.
मलाई ठाउँ गर्छ गर्न।
अझ ठुलो आएछ।
यो लाइट अलिक भएन है,
यो चाहिँ राम्रो छ।
अलि उज्यालो आएन क्या तिमीहरू। ल ल होइन बत्ती खै बन्द गर्दा एकचोटि होइन, बाल बाल उज्यालो आउँछ।
यो बत्ती बन्द आनु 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 के लाइट नबाल्ने यो ठिक छ।
यही ठिक छ, यो रातो,
नो नो
यो
यो यो
ब्ल्याक ब्युटी देखिँदैछ। ल ठिकै छ, हुन्छ है।
ओके आउनु सर
साथीहरू आज हेर्न सक्नुहुन्छ धेरै धेरै आइटम। ओ my God, यहाँ छ हामीसँग के भन्छ यसलाई, चिप्स, आलु चिप्स भनौँ होइन। यो चाहिँ साथीहरू मेरो रामेन, अनि here is biscuit गुलियो, अनि यो चिप्स पनि छ। के भन्छ यसलाई, आलु, यो नि आलु चिप्स हो, तर यो चाहिँ होममेड हो यो चाहिँ। अनि साथीहरू यहाँनिर बनाएको छु मैले स्पेसल अचार, क्या मिठो। अनि यो त भइहाल्यो नि साथीहरू। यहाँ छ हामीसँग वान्टन अनि fried momo.
मोमो
This one is wonton, wonton यस्तो यस्तो। ल एउटा थम्बनेल बनाउँ न, यस्तो उतो उतो एउटा प्लेट उठा त, एउटा यो करेन्ट यस्तो गरे त, गरे त उतो उतो आलु चिप्स। ल है, ल यता हेर, यता रेडी, 1 2 3, ल भयो।
क्या बसेको चाहिँ
ल ओके साथीहरू, अब हामी चाहिँ खान जाँदैछौँ। आज धेरै आइटम छ है। सो अब हामी स्टार्ट गर्छौँ साथीहरू। आज च्यालेन्ज चाहिँ होइन, जसले जति खान्छ खान्छ, कसले धेरै खाने भन्ने हो, त्यसकै खुसी, जति खाइनुहुन्छ है।
त्यसकै खुसी।
ओके स्टार्ट गर्ने हो। ल ओके साथीहरू, हामी स्टार्ट गर्दै जाँदैछौँ। फर्स्ट बाइट त जे लिनुहुन्छ। ल यता देखाउने। ल साथीहरू खाए, ल खाए, ल बिस्तारै खाए, आनन्दले खाऊ। कसले धेरै खाने भन्ने हो। वान टन।
अलि यता आयो नि त उता देखिन्नस् क्या फेरि। अलिक नजिक आयो। आज जुस खाएँ। वाउ। बब्बाल भएको छ। सुहानी, अचार नखाने? यस्तो दामी भएको छ। त अचार खाने नखाने? म जुठो हालिदिएँ मैले। यो सुहानीले चाहिँ पिरो खान्न साथीहरू, त्यही भएर। के त खान्छस् त पिरो नि?
खान्न।
त्यो र करेन्ट त एउटा खाएको छैन।
खाना।
के?
करेन्ट।
लास्ट जुसी भएछ। ओहो, साथीहरू, यहाँ चाहिँ चाँदनी, मैले बिर्सिरहेको परिचय दिन। अनि यहाँ चाहिँ हाम्रो सुहानी। तिमीहरूको निकनेम के अरे?
एमा सोल्टा।
तिमीहरूको निकनेम के तेरो? तेरो निकनेम के हो? के जिस्काउने नाम के? जो तँलाई चिन्ने अरूले भन्छ नि। जेत के, जेत, जेत, जेत।
गुहानी।
तेरो गुहानी?
जिसको बादनी।
त्यसको के?
बादनी।
बादनी हो? ए, अँ, गुहानी रे बादनी। यस्तो त नाम त अरू छैन अलि खतरा? यही भन्छ तिमीहरूलाई? ठिकै छ, जस्तो जे भए पनि। आमा, मेरो पसिना आएको। माथि हिटले तातेको।
तपाईँको
10 ताल तात्यो क्या?
तपाईँको निकनेम नि?
मेरो एमा सोल्टा। अलि यता आइज, तँलाई देख्दैन त्यहाँ। बस्नै गाह्रो भयो। म त यसरी बसिन्छु। मभन्दा यिनीहरू ठुलो देखिरहेको होला त्यहाँ। कस्तो अप्ठ्यारो भयो। एउटा पनि खाएको छैन। कहिले खाने हो त्यस्तो?
भोलि झन्।
भोलि खाने?
पानी त सक्यो।
अर्को पानी खानु? त्यो छ। त्यो छ। हाल्नु?
छ।
यिनीहरूलाई मिठो लागेन क्या हो? यस्तो मिहिनेत गरेर बनाएको साथीहरू, आम्मामामामा। मिठो लागेन जस्तो यिनीहरूलाई।
वाउ। यसरी खाने, यसरी हालेर। पिरो छैन क्या यो अचार त, पिरो छैन।
चारदिनको अचारै नि न।
छैन नि पिरो।
पिरो गाडी आयो क्या?
सरलाई।
म लिन होला।
तपाईँलाई।
कस्तो पानी पानी खानेहरू नि।
तपाईँ नि तपाईँ।
यस्तो पानी खानु।
बिहान त पानी खाएको भएन। बिहान त पानी खाएको भएन त।
कसरी भयो? एकचोटि पानी खाएको छैन भन्दैछु नि।
बिहान त पानी खाएको भएन।
बिग बाइट, यहाँ बिग बाइट कसरी खान्छ?
No bite.
मैले खाएको धेरै।
मैले। पानी छक्का।
त्यो पानी पानी खानेहरू साथीहरू, यिनीहरू यहाँ यो खाना होइन, पानी खान आएको। सियर त्यो मलाई अर्को पालि त पानी कम्पिटिसन राख्नुपर्छ क्या है। पानीमा त खान्छ।
अनि हिजो हजुरलाई।
वाउ। बिग बाइट हान्नु। गमलो।
अनि चाहिँ च्याट्ट आयो एकचोटिमा पत्ताइदियो पानी।
छ।
पानी त पानी पच्चन लाग्यो।
एकपल्ट हालेको पनि पच्चन लाग्यो त, आफूले तिनपल्ट थप्छ र।
घाम मऱ्यो। यो मुख पनि जान्छ।
न नानी के भयो?
घाम भयो।
घाम त जसलाई पनि भएको।
कहाँ पसिना लाग्दिँदा सपन त पसिना लाग्दिन्छ भन्नु।
कुरा छ। ए के घाममा। ए जानु त त्यहाँ देखेँ छैन।
चाँदी नै हो त।
होइन, तर म क्या एक एक बाइट ल है।
भयो।
कसले थाहा छैन।
भयो।
हेर्नु।
भयो, मेरो मुख सानो छ, तपाईँको मुख यत्रो र।
के आत्रो मुख भएर हुन्छ र कस्तो होला?
भान भान।
आत्रो मुख हुने भएर हुन्न। ल तपाईँलाई खा।
भयो।
छिटो खाना। यो पप्पू राख्नु ल, पप्पू खाना।
ढोका नै लाइट उ भयो क्या। छिटाएर खायो भने त सकाइसक्यो।
सकाम सकाइसक्यो। कहाँ यिनीहरू हामी निन्न पच्चाको कहाँ सकाएको छ? के को कुरा गर्ने? खै त सकाएको छ?
टक्क।
मैले सकाएको कुरा। मैले त बल्ल 500 राख्न छ।
कता?
बल्ल।
त्यहीँ म गन्छु कुल्दिरहेको।
म चाहिँ सानो नकल दिइरहेको छ गर्नु।
गर्नुमा म भनेको यता लुके लुके।
टाँसो पनि भेट्छ नि सर।
अझै लान। अचार किन नखाएको र? है तेरो, के मिठो भयो।
एक दिन त के पिरो खाने?
खान्छ न तिमीहरूसँग त। तिमीहरू खानै सक्दैन अनि यत्रो मिहिनेत गरेर बनाएँ, सबै मैले खाएँ।
इच्छा खानुभयो।
मैले धेरै खाएँ नि त। होइन, अब अचार यत्रो मिहिनेत गरेर बनाएँ, यस्तो मिठो अचार खाँदैन खाने अचार। के खाने अचार?
क्या हजुर आएको गर्नु भएको थियो?
अचार नबनाउनु भने म अचार बनाउनु थिइनँ।
हजुर आफू।
अघि नखाने भने म भन्दैन। हामी अचार खान्नौँ भनेर त म बनाउनु थिइनँ। अझ साथीहरू, अचारमा के अरे अन्डा यस्तो स्पेसल बनाएको।
फेमस पानी।
ए बिस्कुट पचाउ, पपुलाई पनि देऊ, पपुलाई उता राखेको छु मोमो, त्यो अलि दिन पचाउ।
पप्पु बाई बाई
यो चाँदनीको चप्पल किन यहाँ राखेर?
यति हुन्छ पप्पुलाई।
इन्डिङ गर्छ।
है सर।
ल साथीहरू, कस्तो लाग्यो भ्लग होइन? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् फेसबुकमा। त्यही हो, आजको भ्लग चाहिँ यति नै भयो। सबैजना स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस् साथीहरू। नमरी बाँचे काल साँच्चै फेरि हामी अर्को नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। अहिलेको चाहिँ हामी तिनजना बिदा हुन चाहन्छु।
बिदा नहुने। I love you.
Tata bye bye Saina टिचु। अर्को भ्लगमा अर्कै गर्ने हो क्या। साथीहरू, मिठो मिठो खाइयो होइन, हजुरहरूले हेर्नुभयो होला, हल्का फुल्का क्लिप हालेको छु, त्यो गएर हेरिदिनु होला। अनि फुल क्लिप चाहिँ फेसबुकमा राख्छु, एमआर सोल्टा सुमन जिआरजी फेसबुकमा गएर हेरिदिनु होला। सो अनि अब यिनीहरू चाहिँ पेट घटाउने काम गर्दैछ। पेट घटाउनु ला, हँ, पेट घटाउनु ला यिनीहरू। के गर्नु ला त? के र अय्या, के हो र यस्तो? थुप्रो खाछ अनि यहाँ पेट घटाउन अनेक अनेक गरिरहेछ। गर्दै बस्छ। जा पढ्न अब, ओइ, पढ, भाग, भाग, भाग। झुन्डाएर बस्छ यहाँ। त्यहाँ म डोरी ल्याएर झुन्डाइदिन्छु, उयो तारमै झुन्डाइदिनुपर्छ क्या।
ल्याइदिनु न।
ल खता ल क्यामेरा। यसको नाम चाँदनी होइन, पातनी हो। भएन, यति नै माथि माथि लानुपर्छ।
एघार।
मेरो हेर, यस्तो हुन्छ होइन, खुट्टा अनि यो छ नि, यो खुट्टा सिधा सिधा लाने खुट्टा यसो लानुपर्छ। म सक्दिनँ धेरै धेरै खान्छु।
सर हजुरले त घरमा समातेर यस्तो उल्टे गर्नुहुन्थ्यो गाउँमा।
कस्तो उल्टे सुल्टे गर्दिनँ। ल भाँडासाँडा ए हो, म त बिर्सिरहेँ क्या, काम यहाँ थुप्रो छ साथीहरू। बादलले पुरै झोकेको छ साथीहरू। अनि साथीहरू हेर्नु त यहाँ भाँडा, ओ my God, तिन थुप्रो छ साथीहरू, तिन थुप्रो।
के लन्डे यस्तो भयो? मोए मोए।
साथीको लन्डे देखेँ।
मोए मोए।
मोए।
ल साथीहरू, अब भाँडासाँडा माझ्नु पर्ला, अनि यिनीहरू पनि घर जान्छ होला। फेरि एक्टिङ म यहाँ भाँडा माझ्छु पहिला।
भाँडा नि मलाई माझ्नु भन्छ कि, यस्तो पकाएर यत्रो खुवाएँ, पकाउने नि मै, अनि सब काटकुट मासु सासु काटकुट गर्ने नि मै, अनि भाँडा माझ्ने नि मै। हाँ? सब काम मै। खुवाउनुहुन्छ यार यिनीहरूलाई अबि। मै माझ्ने भाँडा? के हाँस लाग्यो नगर आलुहरू। अझ भाँडा माझ्ने उनीहरू खेल्दा त। छिटो गर के हो? अनि भाँडा माझ्नु। के हो यो? के हो यो? यस्तो नै एक्टिङ हुन्छ पागल नि। ओइ निस्केला अहिले माथिबाट। भयो क्या, जा, भाँडामा चाहिँ, भाँडामा चाहिँ छिटो आइज। आइज ल, म माझ्छु, तिम्रो पखाल। कहाँ यहाँ अल्छी लागेको साथीहरू, मोमो बनाउँदा ढाड साड सबै दुखायो क्या मान्छे। ल छिटो गर्नु त, ल छिटो, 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 ल छिटो गर, ल छिटो गर्न त, ल। ल छिटो गर, ल। के एक्टिङ हो?
हजुर, झुन्डिने एक्टिङ छ।
होइन, छैन, ल आइज, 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 ल। ल साथीहरू, हेर्नु, भाँडा साँडा माझ्नु पऱ्यो।
Bye bye.
घर जाने तिम्रो? राम्रोसँग जा है, पढ है, राम्रोसँग पढ है। ओइ। ल, बाई बाई, बाई बाई। ल साथीहरू, यिनीहरू पनि गयो होइन। अब भाँडा माझ्यो, अब एकछिन पल्टिनु पर्ला। अनि त्यसै अहिले बेलुकातिर 8-9 बजीतिर खाना खानु पर्ला। अहिले चाहिँ साथीहरू 6 भइसक्यो, अनि 7, 8। के र? किन? जुस लिएर। कस्तो आलु, खोइ जुस लिएन, जुस रहेछ त।
नो, नो।
जुस हो कि पानी हो र?
पानी। यो 50 खाले जुस।
मेरो भोलिको लागि यति धेरै काम छ यहाँ, घर जाऊ भने पनि मान्दैन। यहाँ स्कुलको अब साथीहरू, भोलि चाहिँ भोलि सिट प्लानिङ गर्नुपर्ने छ साथीहरू होइन। भोलिबाट चाहिँ के भन्नु भन्दिनँ। ओए, नचल पागल नि कस्तो। लास्टै ठिस लाग्ने गर्छ। मकैबारी दोहोऱ्याम दोहोऱ्याम। साथीहरू, अहिले सिट प्लानिङ बनाउँदैछु। टाउको दुखिसक्यो, कहाँ कहाँ राख्ने, कहाँ कहाँ राख्ने, यस्तो झ्याउ छ कि सिट प्लानिङ गर्न। केटाहरू, केटी 25, केटाहरू 31 जना छ। ल। ओके साथीहरू, अब चाहिँ खाना साना खानु पऱ्यो होइन। राति नै भइसक्यो बेलुका, त्यही भएर फेरि खाना खाइदिउँ भनेर यहाँनिर मक्क लाएर ग्रेभी त छैन, ग्रेभी हल्का ग्रेभी पाराको बनाएको छु। अब त्यही खाएर साथीहरू झ्याम्म लाएर सुत्नु पर्ला। पप्पु, पप्पु, पप्पु मुख मिठाउँदैछ यहाँ, पप्पुको लागि बनाइदिएको।